प्रतिकूल परिस्थितिसँग लड्न परम्परालाई चुनौती दिए महिलाहरूले हातमा ज्यावल बोकेर। गरिबी, पछौटेपन र कठिन ग्रामीण जीवनमाथि थपियो अर्को वज्रपात। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प। टाउकोमा हात राखी रुनुको साटो पसिना बगाएर भावीको चुनौतीसँग लड्ने निदो गरे यी महिलाहरूले। धादिङ कटुन्जे गाविसका 10 जना महिलाहरू अघि सरे डकर्मी तालिम लिएर स्वरोजगार बन्न। यिनको होस्टेमा हैसे गर्न आइपुग्यो हेल्भेटास नेपाल।
महिलाहरूले पनि यो डकर्मी कामहरू गर्न सक्छन् है भन्ने चाहिँ नि एउटा हामीले सेन्सिटाइज गर्नको लागि, अरूहरूलाई पनि इन्करेज गर्नको लागि, जुन चाहिँ नि अब यो त पुरुषले गर्ने काम हो, महिलाले गर्न सक्दैन भन्ने जस्तो एउटा चलन चल्ती जुन सोच समाजमा छ त्यसलाई चिर्नको लागि पनि हामीले ट्रेनिङ दियौँ।
50 दिनसम्मको कठिन स्थलगत प्राविधिक तालिम आफैमा चुनौतीपूर्ण थियो महिलाहरूका लागि। त्यसमाथि गाउँलेहरूको आलोचना र खिस्सी पनि त्यत्तिकै सहनुपर्ने बाध्यता थियो। तर आँटेपछि त गर्न सकिँदो रहेछ। तालिमपछि एक वर्षभित्रमा 7-8वटा घर बनाइसकेकी मन्जु र शर्मिला श्रेष्ठको अनुभव यस्तै छ।
पहिला पहिला त विश्वास गर्नुहुन्थेन, अब छोरी मान्छेले के घर बनाइन्छ भन्नुहुन्थ्यो। अनि अब हामीले गर्दै गयौँ।
केटी मान्छेले पनि अब तालिम लिएर गर्न सकिन्छ भन्ने प्रमाणित भयो। तर गर्दै नगरे सकिँदैन, गर्छु भनेर आँटेपछि गर्न सकिन्छ।
27 वर्षकी जुना शाक्य आफ्नो घर व्यवहार र बिरामी सासूको स्याहार सुसार गरेर भए पनि महिनामा 15 दिन जति काममा जान्छिन्। दैनिक 800 सम्मको ज्यालाको थप आम्दानीले उनी हौसिएकी छिन्। यति मात्र होइन, श्रीमान हरिमान शाक्य र आफू मिलेर आफ्नै घर पनि निर्माण गर्दैछन् जुना शाक्य। पुरानो पीडा भुलेर अब जुना आगामी दिनमा अझ बढी काम गर्ने योजनामा छिन्।
तालिम नलिँदाखेरि यताउति यस काम गर्न सिकेँ, जान पाइएको थिएन। तालिम लिएँ अनि त्यहाँबाट यसो काम गर्न पाइएछ। अब काम पाइयो भने काम गरेर हिँड्ने, त्यहाँभन्दा अर्को अर्को काम पायो नयाँ नयाँ काम गर्ने।
सहरका घरकै हाराहारीमा बलिया एवं भूकम्प प्रतिरोधी घर निर्माण गर्न सफल भएका छन् यी महिलाहरू। हिजो खिसी गर्ने गाउँलेहरू आज यिनीहरूलाई खोज्दै आउने गरेका छन्। तालिमकै क्रममा हेल्भेटास नेपालको आंशिक आर्थिक र प्राविधिक सहयोगबाट आफ्नो घर निर्माण गरेकी कोपिला बाडा गर्व गर्दछिन् आफ्नो सिप र आफूमा।
घर पनि राम्रै तरिकाले सिकाउनु भयो, हामीले राम्रोसँग बनायो। महिलाले यस्तो आँट गर्यो भने सकिँदो रहेछ। अब
सिप र इलम कुनै लिङ्ग विशेषको हुँदैन भन्ने कुरा प्रमाणित गरेका छन् यी धादिङ कटुन्जेका महिलाहरूले डकर्मी बनेर। चुनौतीहरूका बावजुद पनि यी महिलाहरूले आफूलाई सक्षम साबित गर्दै अरूलाई समेत प्रेरणा प्रदान गरेका छन्।